Hi everyone, welcome to Next Gen C. मेरो नाम अनुभव झा र म चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम युनिटको म्याग्नेटिक फिल्ड लाइन च्याप्टर्सलाई आज डिल गर्नेवाला छु। यो च्याप्टरलाई म तीनवटा पार्टमा ल्याउने छु र फर्स्ट पार्टलाई म अलिकति सिम्पल र बेसिक कन्सेप्ट्सलाई बढी फोकस गरेर बनाउनेवाला छु। ओके, किनभने यसकै बेसिक कन्सेप्ट्सलाई लिएर हामी अगाडि आउनेवाला जति पनि डेरिभेसन्स, बायोट सेभार्ट्स ल भइहाल्यो र एम्पेयर्स ल भइहाल्यो, एम्पेरियल सर्किट ल, धेरै खालको लहरू हुन्छ, ठिक छ। एसी करेन्ट नै भइहाल्यो। लाइक हामीलाई यो म्याग्नेटिक फिल्ड लाइन्सको धेरै जरुरी छ अगाडिको चिजहरू सम्झ्नको लागि, ठिक छ। सो हाम्रो सबभन्दा पहिलो टपिक छ magnetic field lines. Of course च्याप्टरको नाम पनि यही छ, म्याग्नेटिक फिल्ड लाइन्स। सिन्स यहाँ हामीहरू हेरिरहेको छौँ म्याग्नेटिक फिल्ड शब्द छ, यो जो म्याग्नेटिक फिल्ड छ त्यो छ भेक्टर फिल्ड। सिन्स यो एउटा भेक्टर फिल्ड छ, it means कि म्याग्नेटिक फिल्डको जो क्यारेक्टरिस्टिक्स होला त्यो सबै भेक्टरसित म्याच गर्दा होला। अब यो भेक्टरको के के क्यारेक्टरिस्टिक्स हुन्छ, 11 क्लासमा जाउँ हामीहरू फेरि। ओके, भेक्टरको क्यारेक्टरिस्टिक्स के थियो? त्यसमा म्याग्निट्युड हुन्छ, त्यसमा डाइरेक्सन हुन्छ र त्यसको मेन क्यारेक्टरिस्टिक्स त्यो गर्छ के, ओबे गर्छ के, vector law of addition. Okay, यो अगर भेक्टर छ त it means हामी यसको कम्पोनेन्ट पनि गर्न सक्छौँ, कम्पोनेन्ट निकाल्न सक्छौँ। It means component कसरी निकाल्ने? मानौ यो एउटा वाइ एक्सिस छ, यो एक्स एक्सिस छ, यो दुवैको बिचमा कुनै एउटा भेक्टर छ एफ। ओके, र यो एफ भेक्टरले एक्स एक्सिससित थिटा एङ्गल बनाएको छ, त जतापट्टि थिटा त्यतापट्टि कस। ओके, त एफ कस थिटा हुन्छ एक्स एक्सिसमा। किन यो जो थिटा छ यो कसले, लाइक एफले कहाँ बनाएको छ? एक्स एक्सिस तर्फ छ। ओके, अगर यही थिटा वाइ एक्सिस तर्फ रहन्थ्यो तब यता रहन्थ्यो नि, अगर वाइ एक्सिस तर्फ, then यो कहाँ रहन्थ्यो? वाइ एक्सिस तर्फ यसको कम्पोनेन्ट के हुन्थ्यो? F cos theta. So this line is very useful, जतापट्टि थिटा त्यतापट्टि कस। ओके, अब त्यो हुन्छ एक्सिस तर्फको। अब यो एक्सिस त एक्ज्याक्ट 90 डिग्रीमा छ वाइ, त यहाँ हुन्छ यसको एनदर कम्पोनेन्ट जो छ एफ साइन थिटा, राइट। यो किन चाहिन्छ हामीले अगाडिको डेरिभेसन्सहरू गर्न लागि। ओके, अब म्याग्नेटिक फिल्डको माथि वापस आउँ। फिल्ड मतलब पनि यही सम्झिहाल कि एम्प्टी स्पेसमा त्यो फिजिकल क्वान्टिटीको, अहिले यो जेनरल टर्म्स हो कि त्यो फिजिकल क्वान्टिटीको कति स्ट्रेन्थ होला त्यसलाई डिनोट गर्ने जो फ्याक्टर हुन्छ त्यो हुन्छ field. Okay, magnetic field it means त्यो स्पेसमा, यो चाहिँ स्पेस छ, यो स्पेसमा मानिहाल्यो हामीले एउटा म्याग्नेट हालिदिए एन र एस। यो म्याग्नेटले पक्का आफ्नो लाइक म्याग्नेट किन छ यो, किनभने यसले म्याग्नेटिक फोर्सलाई हराउँछ। लाइक यसले म्याग्नेटिक फोर्स एक्जर्ट गर्छ कुनै पनि म्याग्नेटिक मटेरियलमाथि। म्याग्नेटिक मटेरियलहरू के भइहाल्छ? फेरोम्याग्नेटिक सब्सटान्सेस। ओके, वा अर्को कुनै म्याग्नेट्स वा कुनै यस्तो कन्डक्टर जसको माथि, जसको भित्र सरी करेन्ट बहिरहेको छ। ओके, त त्यो सबैहरू के छ? Magnetic materials. म्याग्नेटले त्यसमाथि फोर्स एक्जर्ट गर्छ। त्यो फोर्स कसको द्वारा एक्जर्ट गरिन्छ? म्याग्नेटिक फिल्डद्वारा। ओके, त यो म्याग्नेटिक फिल्डले फोर्स एक्जर्ट गर्छ, जुन फोर्सलाई भन्छ हामीहरू म्याग्नेटिक फोर्स, ठिक। र म्याग्नेटिक फिल्ड अगर कुनै म्याग्नेटिक मटेरियलले इन्टरेक्ट गर्छ, ठिक, मटेरियल सरी म्याग्नेटिक मटेरियलसित इन्टरेक्ट गर्छ, त त्यो मटेरियलमाथि यसले कुनै न कुनै प्रभाव, कुनै न कुनै इन्टरेक्सन त पक्का गर्छ। लाइक कस्तो खालको इन्टरेक्सन, चाहे त्यो अट्र्याक्टिभ हुन सक्छ, चाहे त्यो रिपल्सिभ हुन सक्छ। ओके, ठिक छ। यो लाइनलाई हामीहरू कसरी हेर्ने, ठिक छ। सबभन्दा पहिला म्याग्नेट सबैले हेरेको होला, बार म्याग्नेट।
एक तरफ छ एन, एक तरफ छ एस। पर्मानेन्ट म्याग्नेट छ, यसको वरिपरि पक्का म्याग्नेटिक फिल्ड होला, ठिक छ, हुनु नै पर्छ, तर यो म्याग्नेट हुँदै हुँदैन, ठिक छ। म्याग्नेटिक फिल्ड अगर यसको एक्सपेरिमेन्टली हेर्नुहुन्छ नि, त यो नर्थ पोइन्टबाट निक्लेर साउथ पोइन्टमा वापस गइहाल्छ, ठिक छ। यो आउटसाइड इन्भाइरोमेन्टमा के भइरहेछ, नर्थदेखि निक्लिरहेछ, साउथदेखि साउथसम्म गइरहेछ, ठिक छ। सेम यो साइड पनि हुन्छ, यस्तो थुप्रै लाइन्सहरू हुन्छ, ठिक, धेरै, अ लट। त के छ आउटसाइडमा? आउटसाइडमा के हेरे हामी, नर्थदेखि साउथ गइरहेछ, राइट। म्याग्नेटिक फिल्ड लाइन्स नर्थदेखि साउथसम्म। इनसाइड अफ this magnet साउथदेखि, यो साउथ थियो नि, यहाँ नर्थ थियो नि, साउथदेखि नर्थ हेर्नुहोस् यता, यो थियो साउथदेखि नर्थ, ठिक छ। त इनसाइड के थियो, साउथदेखि नर्थ, यो एउटा कुरा। म्याग्नेटिक फिल्ड लाइन्स जो छ त्यो के छ, इमेजिनरी छ। यसको वर्क के छ, भिजुअलाइज गराउने छ केलाई, म्याग्नेटिक फिल्डलाई। म्याग्नेटिक फिल्डद्वारा के हुन्छ, म्याग्नेटिक फोर्स एक्जर्ट गरिन्छ। के माथि एक्जर्ट गरिन्छ, सबै माथि नै, म्याग्नेटिक मटेरियल माथि। अब म्याग्नेटिक मटेरियल्सहरू के भइहाल्छ, हाम्रो कन्डक्टर जसमा करेन्ट बहिरहेको छ, त्यसको के इफेक्ट छ छैन अगाडि हेर्छौँ। Okay, current carrying conductor actually, and नै फेरोम्याग्नेटिक सब्सटान्सेस, लोहा, आइरन सब्सटान्सेस एन्ड अर्को कुनै म्याग्नेट नै भइहाल्यो। र पार्टिकल्स पनि। अब पार्टिकल्स कस्तो खालको पार्टिकल्स, चार्ज्ड पार्टिकल्स। हेर, म्याग्नेटिक फिल्ड लाइन्स त हामीहरूले बुझिहाल्यो कि के गर्छ, किन छ, यसको किन जरुरत पर्यो। अब नेक्स्ट टपिक छ हाम्रो म्याग्नेटिक फ्लक्स। डेफिनेसन पहिला हामीले यसको बुझौँ। म्याग्नेटिक फ्लक्स मतलब के हुन्छ? कुनै पनि एउटा गिभेन एरिया छ, त्यो गिभेन एरियाको लाइक त्यो गिभेन एरियाबाट कतिवटा normal magnetic field lines pass गरिरहेछ। Normal magnetic field lines, normal के छ? म्याग्नेटिक फिल्ड लाइन्स एक्चुअली त म्याग्नेटिक फिल्डलाई हराउने छ। एन्ड म्याग्नेटिक फिल्ड के छ? भेक्टर क्वान्टिटी छ। त भेक्टर क्वान्टिटीको जुन नर्मल कम्पोनेन्ट छ, त्यो कतिवटा पास गरिरहेछ त्यो गिभेन एरियाबाट, त्यसैलाई भन्छ हामीहरू म्याग्नेटिक फ्लक्स। हेरौँ एकचोटि के हुन्छ, भिजुअलाइज गर्ने। मान यो एउटा कोइल छ, यो कोइलको भित्र एउटा एरिया छ, ओके। यो एरियाको माथि हामीले एउटा नर्मल भेक्टर, ओके, पारिदिए, त्यो नर्मल भेक्टर छ, राइट। अब यो एरियाको वरिपरि हामीहरूले म्याग्नेटिक फिल्ड लाइन्सलाई पास गराए, ठिक छ। त मानौ कि यो त एउटा बार म्याग्नेट थियो, यो त नर्थ पोल छ बार म्याग्नेटको, त मानौ यहाँबाट यसरी एउटा लाइन त यस्तो सिधा लाग्यो, यस्तो फेरि घुम्यो कर्भमा, ओके। अलिकता यसलाई रङ्गी बिरङ्गी पारो, हरियो हरियो, वो now I am comfortable. यस्तो, ठिक, धेरै नलिने, यतिकै लिने। सो मैले के भने कि यो एउटा एरिया छ, एरिया के को एरिया, यो जो कोइलले हामीहरूले पारे, ठिक छ। अब यो एरियाको माथि हामीले एउटा नर्मल भेक्टर पारे, ठिक छ, ड्र गरेँ। नर्मल हुन्छ, सिधा हुनु पर्यो यसलाई। एक मिनट, यसलाई एकदम सिधा गर्ने, ठिक छ। Since we know magnetic field is a vector quantity, so यसको त डाइरेक्सन होला। अब according to definition we want that normal component of what? Magnetic field. कसरी निकाल्ने त हेर, हामीलाई थाहा छ कि म्याग्नेटिक फिल्ड कर्भमा हुन सक्छ, तर यो कर्भ कहाँ छ प्रेजेन्ट? कुनै न कुनै स्पेसमा प्रेजेन्ट होला, राइट? कुनै स्पेसमा यो प्रेजेन्ट छ यो कर्भ। अब हामीले त्यो स्पेसको कुनै एउटा पोइन्टमा त्यो फिजिकल क्वान्टिटीको डाइरेक्सन के छ त्यो हेर्नु छ हामीलाई। ओके, त्यो डाइरेक्सन थाहा पाउन लागि नि जुन पोइन्टमा हामीले त्यो फिल्ड सरी त्यो क्वान्टिटीको डाइरेक्सन चाहिन्छ त्यही पोइन्टबाट एउटा ट्यान्जेन्ट हामीले ड्र गर्ने, ठिक छ। त यो अगर म्याग्नेटिक फिल्ड छ, फिल्ड लाइन छ एउटा ओके, नर्मल सिधा सादा सरी कर्भ जस्तो, त यो पोइन्टबाट हामीले एउटा ट्यान्जेन्ट पारिदिए, पोइन्ट भिजिबल गरिदिने अलिकता येल्लो येल्लो यताबाट यसरी एउटा कर्भ पारिदिए, सरी ट्यान्जेन्ट पारिदिए, ठिक छ। अब यो ट्यान्जेन्ट छ, त्यो ट्यान्जेन्टले के गर्यो, यो पोइन्टमा रहेको, मानौ यो म्याग्नेटिकै फिल्ड लाइन थियो, त्यो यो पोइन्टमा रहेको जो म्याग्नेटिक फिल्ड छ त्यसको डाइरेक्सन हेराइदियो। यस, सो अब डाइरेक्सन जब हामीले थाहा लागिहाल्यो त now we can easily find that normal component. अब नर्मल कम्पोनेन्ट कसरी थाहा लगाउने, एकचोटि फेरि ड्र गर्ने, ठिक छ। यो थियो एरिया, यसको माथि हामीले पारे एउटा नर्मल भेक्टर, गुड। यो एरिया यस्तो, यो एरिया थियो ए। हामीले एउटा म्याग्नेट लिएको थियो, बार म्याग्नेट, मानौ एउटा यस्तो कर्भ गयो, एउटा यस्तो कर्भ गयो, कर्भ जाँदै गयो, ठिक। यो कर्भहरू के छ, म्याग्नेटिक फिल्ड लाइन्स छ। अब यो एरिया र त्यो एरियाको त्यही पोइन्ट जहाँबाट यो कर्भहरू पास गरिरहेछ, ठिक छ। मानौ कि यता एउटा हेर, एउटा हेर हेर, यो लाइन यता पास गरिरहेछ, यो लाइन यता पास गरिरहेछ, यसको पोइन्ट्स छ, पोइन्ट्स, ओके, यता पास गरिरहेछ, यता पास गरिरहेछ, कहाँबाट पास गरिरहेछ, यो एरियाबाट पास गरिरहेछ, ठिक छ। त यो जति चारवटा पोइन्ट अहिले मैले हेराएँ नि यता, त्यो सबै चारटै पोइन्टबाट एउटा ट्यान्जेन्ट पारिदिने, ड्र गर्ने, मस्त। यसले फाइदा के भयो हामीले कि हामी यो म्याग्नेटिक फिल्ड लाइनको मद्दतले यो पोइन्टमा रहेको म्याग्नेटिक फिल्डको डाइरेक्सन थाहा पायो। अब डाइरेक्सन थाहा भइहाल्यो हामीले, नर्मल भेक्टर छँदैछ, राइट। त नर्मल भेक्टर एन छ, डाइरेक्सन हाम्रो यो बी भेक्टर यानि कि म्याग्नेटिक फिल्ड छ यता भेटिहालेछ ट्यान्जेन्टद्वारा। त अब भेक्टरको एउटा क्यारेक्टरिस्टिक्स छ प्यारलल सिफ्टिङ, ओके। यसको हामीहरू डाइरेक्सन नचेन्ज गर्ने, प्यारलल सिफ्ट गरिदिने, यानि कि यसरी पकड्ने, यसलाई सिधा यहाँ लाउन सक्छौँ हामी। यसले के हामीले थाहा पायो कि त्यो पोइन्टमा रहेको, मानौ यहाँ थियो पोइन्ट, यहीबाट त हामीले सिफ्ट गरेर ल्याए, यो पोइन्टमा रहेको जो म्याग्नेटिक फिल्ड छ त्यसको र नर्मल बिचको एङ्गल कति छ। यो धेरै कम्प्लेक्स हजुरलाई सम्झनामा भइरहेको होला कि यो प्यारलल सिफ्टिङ कहाँबाट लगाइदिए, तर पनि यतिकै बुझ्नुहोस् कि यो जो थियो एरिया, यहाँबाट जो नर्मल थियो, यो नर्मल र जो यो एरियाबाट पास हुने म्याग्नेटिक फिल्ड लाइन छ त्यसको बिचको एङ्गल मैले निकालेँ, बस यो थियो हाम्रो थिटा, ठिक छ। अब जब एङ्गल भेटिहाल्यो त अहिले मैले जो भनेको थिएँ कम्पोनेन्ट कसरी निकाल्ने कुनै पनि भेक्टरको, त यो त दुवै भेक्टर छ, यो त नर्मल भेक्टर छ, यो त म्याग्नेटिक फिल्ड छ, ठिक छ।
त यो म्याग्नेटिक फिल्डको नर्मल भेक्टर वा नर्मल कम्पोनेन्ट के छ? B cos theta. किन? यहाँ हेर्नुस्, नर्मल तर्फ एउटा एक्सिस मैले पारिदिएँ, ठिक छ? नर्मल तर्फ मैले एउटा एक्सिस पारे। एक्सिससित यसले थिटा बनाएको छ। त नर्मल तर्फ मैले चाहिँ बी cos theta लेख्न सक्छु। यो कात b sin theta, b sin थीटाको कुनै काजै छैन। किन? किनभने हामीले चाहिन्छ कि नर्मल कम्पोनेन्ट। ओके, सो यो बार बार नर्मल भनिरहेको छु, यसको यही छ कि मलाई यसलाई डेफिनेसनमा अट्याच गर्नु छ। एक्चुअली यो डेफिनेसन भन्न के चाहिरहेको छ, ठिक छ? So magnetic flux is the total number of magnetic field lines passing normally to the through the sorry through the given area. अब हेरौँ, हामीले भेटिहालेछ दुवै कुरा, के के एरिया त हामीलाई गिभेन नै रहन्छ, ठिक? हामीले नर्मल कम्पोनेन्ट निकालि नै हाल्यो b cos theta. So we can say magnetic flux, जसलाई हामी फाइले डिनोट गर्छौँ, बराबर b dot a। भेक्टरको dot product always scalar quantity दिन्छ। ओके, त b dot a is b cos theta into a, a is area, so ab cos theta or ba cos theta. Okay, it is equal to what? Magnetic flux. हामीले यो पनि सम्झिहाल्यो। Good. One more thing, if theta is 0, ठिक छ, यहाँ हेर्नुहोस्, यही थिटा जो थियो अगर यही 0 भइहाल्छ, यो जो माथि यो जो थिटा थियो एन र बी को बिचको, अगर यही नै 0 भइहाल्छ हाम्रो, त यो के हुन्छ, यहाँ यसको दुवैको एङ्गल 0 भयो भने यो दुवै एकै लाइनमा एक्स मतलब लाई गर्छ, रिलाइ गर्छ। ओके, सो सबै फिल्डहरू जो छ, म्याग्नेटिक फिल्ड जो छ, त्यो सबै लाइक सबै 90 डिग्री त्यो एरियासित बनाएर पास गरिरहेको छ। It means कि यो जो एरिया छ, यो एरियाको 90 डिग्री भइहाल्यो नि सबै म्याग्नेटिक फिल्ड। हेर हेर कन्फ्युज हुने यही वाला ठाउँ छ। नर्मल र म्याग्नेटिक फिल्डको बिचको एङ्गल छ 0। It means कि तहिलेको अवस्थामा म्याग्नेटिक फिल्ड र त्यो जुन एरियाबाट पास गरिरहेको छ त्यो दुवैको बिचको एङ्गल हुन्छ 90 डिग्री। यो लाइनलाई एकचोटि रिपिट गरेर सुन्नुहोस् फेरि हजुरहरूले, ठिक छ? स्किप गरेर, सरी होइन, ब्याक जाने, ब्याक। न यति पनि हामीले थाहा पायो। त्यही थिटा बराबर अगर 90 हुन्छ त कसको भ्याल्यु 0 भइहाल्छ। It means के हुन्छ कि यो एरियाबाट कुनै पनि म्याग्नेटिक फिल्ड लाइन्स पासै हुँदैन, पासै हुँदैन। It means कि यो एरियाको एक्ज्याक्ट यसरी 0 डिग्रीमा म्याग्नेटिक फिल्ड पास गरिरहेछ। सो कुनै पनि म्याग्नेटिक फ्लक्स हुँदै हुँदैन त्यहाँ, राइट? सो हामीले चाहिँ अब म्याग्नेटिक फ्लक्सको बारेमा त हेरि नै हालेँ। यहाँ एउटा अरू कुरा, फाइ बराबर BA cos theta. Okay, if theta is 0 degree, 0 degree, then phi बराबर BA, so B बराबर phi by A। यो B के थियो हाम्रो magnetic field. So we can say magnetic field is magnetic flux over area per unit area. Magnetic flux per unit area is defined as magnetic field. Oersted experiment. Oersted नामको एउटा साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँले के फाइन्ड आउट गर्नुभयो कि कुनै पनि अगर वायर छ त्यसमा हामीले करेन्टलाई बगायो नि तब म्याग्नेटिक फिल्ड त्यहाँ उत्पन्न हुन्छ। करेन्ट बगाऊ, म्याग्नेटिक फिल्ड पाऊ। अब उहाँले के अब्जर्भ गर्नुभयो? यो एउटा एक्सिडेन्टल एक्सपेरिमेन्ट थियो। ओके, उहाँले के अब्जर्भ गर्नुभयो कि जब सर्किट कम्प्लिट छ ब्याट्रीमा तब कम्पासको निडल डिफ्लेक्ट गर्यो। It means कि यसमा कुनै न कुनै म्याग्नेटिक फिल्ड प्रड्युस गरेको होला यो मुभिङ करेन्टले। ओके, अब जब ब्याट्रीको पोल्यारिटीलाई चेन्ज गरिदिनु भयो तब कम्पासको जो डिफ्लेक्सन थियो, डिफ्लेक्सन इनिसियली जुन डाइरेक्सनमा थियो त्यसको एक्ज्याक्ट अपोजिट डाइरेक्सनमा भइहाल्यो। सो केही न केही त लिङ्केज उहाँले फाइन्ड आउट गर्नुभयो। सो ओएस्टर्ड एक्सपेरिमेन्टबाट हामीले के पायो? Moving electric charge produces magnetic field around it. Moving electric charge, it means कि कुनै पनि अगर चार्ज्ड पार्टिकल छ त्यो रेस्टमा छ नि, त रेस्टवाला चार्ज पार्टिकलले कहिले पनि म्याग्नेटिक इफेक्टलाई सो गर्दैन, मतलब त्यसले म्याग्नेटिजम सो गर्दैन, मतलब त्यसको वरिपरि म्याग्नेटिक फिल्ड लाइन्स डेभलप नै हुँदैन। अब जब मुभिङ इलेक्ट्रिक चार्जले डेभलप गरिरहेछ त त्यसको डाइरेक्सन कसरी पत्ता लगाउने? म्याग्नेटिक फिल्ड लाइन्सको डाइरेक्सन यो कसरी थाहा लगाउने? मेजरली दुईवटा टपिक छ, यसको सब टपिक छ के के, एउटा छ राइट ह्यान्ड थम्ब रुल र एउटा छ राइट ह्यान्ड फर्स्ट रुल। त्यो दुवै के के छ? राइट ह्यान्ड थम्ब रुललाई सबभन्दा पहिला डिस्कस गर्ने। Okay, right hand thumb rule RHTR। सबैजना आफ्नो राइट ह्यान्ड लिनुहोस्, ठिक छ। राइट ह्यान्ड लिए, यो राइट ह्यान्डको जो फिङ्गरको डाइरेक्सन हेरिराख्नुहुन्छ नि अहिले, यो फिङ्गरको डाइरेक्सन हाम्रो म्याग्नेटिक फिल्ड लाइन्सको डाइरेक्सन छ र यो जो थम्ब छ त्यो हाम्रो कन्डक्टरमा बगिरहेको करेन्टको डाइरेक्सन छ। सो मानौ हामीले आफ्नो करेन्टमा भर्टिकली अपवर्ड ओके डाइरेक्सन बगाइरहेको छौँ, त यसको वरिपरि जो फिङ्गरलाई हामीहरूले मोड्छौँ नि, बेन्ड गर्छौँ नि यसरी कर्ल, त यो जो डाइरेक्सन अफ करेन्ट छ माथि अपवर्ड एन्ड फिङ्गरको डाइरेक्सन छ कर्ल भएको कहाँ? Anti clockwise. It means कि if current is upward, vertically upward, then the magnetic field produced around is anti-clockwise. And same कुरालाई हामीहरूले उल्टा गर्ने, यानि कि करेन्ट अगर तल छ, करेन्ट अगर तल गइरहेको छ त म्याग्नेटिक फिल्ड त्यसको वरिपरि क्लकवाइज जान्छ, ठिक छ। यही कुरालाई इङ्ग्लिसमा एउटा प्याराग्राफ जस्तो हामीहरू लेख्न सक्छौँ, अहिले टाइम कम छ नलेख्ने। अब सेकेन्ड छ RHFR, right hand first rule. यो के भन्छ कि फर्स्टवाला केसमा हाम्रो के थियो रिजल्ट पाएको, भर्टिकली अपवर्ड थियो हाम्रो आई, ठिक छ। त्यसको वरिपरि एन्टी क्लकवाइज डाइरेक्सनमा के पायो हामीले? म्याग्नेटिक फिल्ड कुन डाइरेक्सनमा? Anti clockwise. Same उल्टा गरौँ, आई अगर तल छ त्यसको वरिपरि क्लकवाइज डाइरेक्सनमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, ठिक छ। यो कुन रुल लेखेर आएको छ हामीले? Right hand thumb rule. अब राइट ह्यान्ड फर्स्ट रुल कहाँ गयो? राइट ह्यान्ड फर्स्ट रुल यसले के भन्छ कि अगर एउटा कोइल छ, त्यो कोइलमा करेन्ट चाहिँ एन्टी क्लकवाइज गइरहेको छ, तब त्यो कोइलद्वारा प्रड्युस भएको म्याग्नेटिक फिल्ड कुन डाइरेक्सनमा हुन्छ? हामी जुन डाइरेक्सनमा अहिले करेन्ट गइरहेछ त्यसलाई फिङ्गर मान्छ अब, ठिक छ। त करेन्ट अहिले हामीले अहिले यसमा एन्टी क्लकवाइज मानेको छ, ठिक छ। त फिङ्गरलाई पनि एन्टी क्लकवाइज घुमाऊ, कुन ह्यान्डको? राइट ह्यान्डको, ओके। त यहाँ छ यो फिङ्गर्स एन्ड यसलाई एन्टी क्लकवाइज, ठिक। अब यो एन्टी क्लकवाइजमा छ। अब थम्बलाई हामीहरू एक्सटेन्ड गर्छौँ, त यहाँ यसरी भित्र गइरहेछ, भित्र कहाँ? यो देवालको भित्र, ठिक छ। हजुरहरू कपीमा पार्नुहोस् र कपीलाई सामने हाल्नुहोस् अनि त्यसपछि हेर्नुहोस्, यो कपीको बाहिर गइरहेछ, यो देवालको भित्र कपीको बाहिर हामीहरू पार्नेछौँ कपीमा। It means यसको जो म्याग्नेटिक फिल्ड लाइन हुन्छ त्यो स्ट्रेट हुन्छ सबभन्दा पहिला, एन्ड त्यो बाहिरतर्फ पोइन्ट आउट गरिरहेछ। यसमा के पायो हामीले? म्याग्नेटिक फिल्ड लाइन्स आउटवार्ड र करेन्टको डाइरेक्सन एन्टी क्लकवाइज। अब यसलाई हामीहरू उल्टा गरिदिने सिचुएसन यसरी लिने, ओके, राइट ह्यान्डलाई एन्ड फिङ्गर जसलाई हामीहरू अहिले करेन्टको डाइरेक्सन मानिरहेको छौँ, यसलाई क्लकवाइज हालिदिने। अब के हेर्न सकिराख्नुहुन्छ हजुरहरू कि यो जो थम्ब छ यसलाई एक्सटेन्ड गरेपछि यसरी अगाडि गइरहेछ। अब कपीमा हेर्नुहोस्, कपीमा हाल्नुहोस् हजुरहरू एन्ड हेर्नुहोस् कि कपी भित्र गइरहेको छ, कपी भित्र गइरहेको छ यो, ओके। कपी भित्र गयो भने हामीहरू कस्तो थियो? क्लकवाइज डाइरेक्सनमा थियो। के थियो क्लकवाइज डाइरेक्सनमा? आई। यसको कारणले जुन म्याग्नेटिक फिल्ड लाइन अहिले प्रड्युस भयो त्यो भित्र छ। त यो भित्रलाई हामीहरू क्रसले रिप्रेजेन्ट गर्छौँ। यो जो पोइन्ट छ यसले के रिप्रेजेन्ट गर्छ? आउटवार्डले। कपीको रेफरेन्समा हेर्नुहोस् के, किनभने अहिले देवालको रेफरेन्समा हेर्नुहुन्छ then confuse भइहाल्नुहुन्छ। So always take the reference of copy of your notebook, okay, ठिक। यो के थियो हाम्रो राइट ह्यान्ड फर्स्ट रुल।